साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा लगइन भएको फेसबुकको पासवर्ड कसरी हेर्ने? यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा लगइन भएको फेसबुकको पासवर्ड बिर्सनु भएको छ भने तपाईहरूले आज यो भिडियोलाई स्किप नगरी यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहुन्छ भने तपाईहरूले 100% सिकिहाल्नुहुन्छ आफ्नो मोबाइल फोनमा लगइन भएको फेसबुकको पासवर्ड पत्ता लगाउनको लागि। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो बिर्सनु भएको फेसबुकको पासवर्ड हेर्नको लागि, पत्ता लगाउनको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ सेटिङको अप्सन हेर्न सक्नुहुन्छ, सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले पनि आइहाल्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलको सेटिङमा। तपाईहरूले पनि आफ्नो फेसबुक प्रोफाइलको सेटिङमा आइसकेपछि तपाईहरूले यहाँ चाहिँ एकाउन्ट सेन्टर भन्ने अप्सन छ नि, एकाउन्ट सेन्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकाउन्ट सेन्टर भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा तल पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सन छ नि, पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोला। पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ चेन्ज पासवर्ड भन्ने अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको यहाँ चाहिँ फेसबुकको प्रोफाइलहरू हेराउँछ। तपाईहरूले यहाँबाट जुन पनि फेसबुक प्रोफाइलको पासवर्ड चेन्ज गर्नको लागि चाहनुहुन्छ नि, त्यो फेसबुक प्रोफाइलको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा यो फेसबुक प्रोफाइलको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको फेसबुकको प्रोफाइलको पासवर्ड चेन्ज गर्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि फरगेटन your password भन्ने अप्सन छ नि, फरगेटन your password भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ अप्सनहरू आइहाल्छ चुज गर्नको लागि। तपाईहरू पनि आफ्नो फेसबुकको ओटिपी कोड केमा मगाउन चाहनुहुन्छ, तपाईहरूले यसमा क्लिक गर्नुहोला। फेसबुक नोटिफिकेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले तल कन्टिन्यू भन्ने अप्सन छ नि, कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि 6 अङ्कको ओटिपी कोड आउँछ यहाँ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा आएको 6 अङ्कको ओटिपी कोडलाई यहाँ राख्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा आएको 6 अङ्कको ओटिपी कोडलाई यहाँ राखिरहेको छु। म चाहिँ आफ्नो मोबाइल फोनमा आएको 6 अङ्कको ओटिपी कोडलाई यहाँ राखिसकेँ। साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा आएको 6 अङ्कको ओटिपी कोडलाई यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको फेसबुकको पासवर्ड क्रिएट गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले यहाँबाट आफ्नो फेसबुकको पासवर्ड नयाँ क्रिएट गर्नुहोला, नयाँ पासवर्ड बनाउनुहोला। तपाईहरूले आफ्नो फेसबुकको पासवर्ड बनाउनुहोला 8 अक्षरभन्दा माथि र 20 अक्षरभन्दा तल। तपाईहरूले यो बिचमा आफ्नो फेसबुकको पासवर्ड बनाउनुहोला नयाँ। म चाहिँ बनाइरहेको छु। म चाहिँ आफ्नो फेसबुकको पासवर्ड यहाँ बनाइसकेँ। साथीहरू तपाईहरूले पनि आफ्नो फेसबुकको पासवर्ड यहाँ बनाउनुहोला। पासवर्ड बनाइसकेपछि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँको एउटा स्क्रिनसट लिइहाल्नुहोला। स्क्रिनसट लिइसकेपछि साथीहरू तपाईहरूले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको फेसबुकको पासवर्ड बनिहाल्छ। साथीहरू तपाईहरूले जुन पासवर्ड अहिले बनाउनु भयो नि, क्रिएट गर्नुभयो नि आफ्नो फेसबुकको, त्यही पासवर्ड रहेको छ तपाईहरूको फेसबुकको। साथीहरू तपाईहरू आफ्नो यो फेसबुकको पासवर्ड राखेर अनि आफ्नो फेसबुक आइडीलाई अर्को मोबाइल फोनमा पनि लगइन गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनमा बिर्सरनु भएको फेसबुकको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। अनि अहिलेसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।